पिम्पल चाहिँ एकदम कमन हो यङमा होइन, प्रायः सबैलाई हुन्छ, कसैलाई धेरै कसैलाई थोरै त्यो हुने हो, कसैलाई एकदम एग्रेसिभ हुन्छ, कसैलाई कति हुन्छ, अझ केटालाई अझ बढी एग्रेसिभ हुन्छ भयो भने त्यो भएपछि डक्टरलाई चाहिँ डर्मेटोलोजिस्टलाई चाहिँ प्लिज भेट्नुहोस्।
इम्युनिटी बुस्ट गर्नको लागि र स्किनलाई मात्र होइन, ओभरअल बडी त छँदैछ, स्पेसली स्किनलाई टार्गेट गरेर चाहिँ के के कुरा चाहिँ गर्न सकिन्छ होला?
हेल्दी डाइट एकदमै इम्पोर्टेन्ट। हेल्दी लाइफस्टाइल भन्छु म, हेल्दी डाइट। हेल्दी लाइफस्टाइलमा तपाईँको डाइट पनि आउँछ, एक्सर्साइज हुनु पऱ्यो, स्लिप एकदमै, र रुटिन स्किन केयर। स्किनलाई फोकस गर्ने हो भने रुटिन स्किन केयर एकदमै जरुरी छ। अब यो ट्रिटमेन्टहरू गर्ने, यो गर्ने, त्यो गर्ने त अब सेकेन्ड्री हो होइन, तर इनिसियली त हेल्दी लाइफस्टाइल त चाहिन्छै चाहिन्छ। स्ट्रेस फ्री, अब स्ट्रेस भन्ने कुरा कसैले रहरले त लिँदैन नि, तर डिस्ट्रेसिङ एक्टिभिटीहरू गर्न सक्यो नि त, जुन हामीले मेडिटेसन, योगा पहिलादेखि सुनिरहेको छ, अहिले पनि मान्छेले गरिरहेको छ, it helps. यसको तपाईँले कस्तो हुन्छ भने यो प्रक्रियाहरू गर्दाखेरि तपाईँले रिजल्ट इन्स्टेन्ट हेर्दैन कि, तर we know यसले केही न केही राम्रो गरिरहेछ, यो त गर्नै पर्छ कि। अब लाइक उहाँ पनि त यति गरिरहनु भएको छ, but still is going gym नि त, वर्कआउट त गर्नु पऱ्यो नि त।
Taking protein powder.
Diet कति एकदम उ गरेर खानुहुन्छ, एकदमै कन्सियस हुनुहुन्छ। लाइक अब सबै ट्रिटमेन्ट लिइरहनु भएको छ, बुटक्स हाल्नुहुन्छ, सबै गर्नुहुन्छ, तर त्यो त छुट्टै पार्ट हो नि त, त्यो त गरिदिनु पऱ्यो नि त, त्यो त गर्नै पर्छ। रुटिन स्किन केयर मैले नगरे पनि उहाँले त गर्नै हुन्छ, एकदम एकदम कन्सियस हुनुहुन्छ कि राति नगरिकन त सुत्ने कुनै दिनै हुँदैन उहाँको।
एक्सर्साइज जानु, एक्सर्साइज गर्नु पऱ्यो। डक्टर अनिल, स्पेसली के एड गर्नु मन छ यसमा?
हो, यो मेन त हेल्दी लाइफस्टाइल नै हो, जति जे गरे पनि। किन भनेपछि अब कसैको स्ट्रेस नहुने भन्ने हुँदैन। अब मेरैमा भन्यो भने बिहान गएदेखि त्यही क्लिनिकको पेसेन्ट, स्टाफ, त्यसपछि क्लिनिकको के के हेर्नुपर्ने चाहिँ हेरौँ, यता हेरौँ उता हेरौँ, त्यो स्ट्रेस भइहाल्छ आफ्नो काममा गर्दाखेरि। त्यसलाई रिल्याक्स गर्ने भनेकै त्यही स्लिप एकदमै मेन भनेको 7 to 8 hours sleep गऱ्यो भने धेरै नै रिल्याक्स हुन्छ पुरै मेन्टल हेल्थदेखि एभ्रिथिङ सिस्टम। अहिले त झन् कुन रिसर्च अस्ति हेरेको थिएँ मैले, हेरेको थिएँ, the लङ्गर you sleep, जति बढी सुत्यो त्यति बाँच्न, त्यति बढी बाँचिन्छ
त्यति लामो बाँच्छ भनेर।
लाइफ प्रोलङ हुन्छ।
बाँचिन्छ भनेर त्यो पनि आइसकेको छ। भनेपछि त त्यो पहिला मान्छेले भन्छ नि, ए 4 घन्टा सुते पुग्छ, 5 घन्टा पनि, त्यस्तो हुँदै हुँदैन नि। स्लिप चाहिँ एकदमै
स्लिप त अहिलेको टाइममा यो मोबाइलले गर्दा पनि डिस्टर्ब भएको छ कि सुत्ने बेलामा मोबाइल नचलाउने व्यक्ति त मलाई लाग्छ कोही छँदै छैन।
हो
र मोबाइल एकचोटि चलाउन थालेपछि त्यो टिकटक खोलेपछि त कहाँ एक घन्टा कहाँ हराउँछ थाहा नै हुँदैन कि।
हो,
लिटरली त आफूलाई माइन्ड एकदम मेकअप गरेर म चलाउँदैन भनेर नचलाएर बस्यो भने सकिन्छ, खोल्यो भने एकछिन हेर्छु भनेर एकछिन त हुँदै हुँदैन, त्यो एक घन्टा त एकछिन जस्तै जाँदो रहेछ कि। अनि त्यहाँ त एक घन्टा त तपाईँको सुत्ने टाइम त त्यहीँ गयो नि त, किनकि उठ्ने टाइम त तपाईँको फिक्स छ, उठ्नै पऱ्यो त्यो बेलामा त। भनेपछि हामीले सुत्ने टाइम कम्प्रोमाइज गरिरहेछ नि त। त्यो चाहिँ एकदम आफूले डिटरमाइन्ड भएर मोबाइल टाढै राखेर आउनुपर्छ।
त्यो आफ्नै प्रब्लम जस्तो लागिरहेछ हो, आफ्नै प्रब्लम जस्तो
होइन,
होइन साँच्ची हो, त्यो हुन्छ, त्यो
लागिरहेछ हो।
सबैको
सबैजनासँग भइरहेछ कि त्यो, किनकि मोबाइल बेड साइडमा लिएर सुत्यो, त्यो भाइब्रेसनमा राख्यो भने टिङ टिङ गर्छ, त्यो आफूलाई टेम्पटेसन भइहाल्छ के हेरौँ, त्यो एकछिन हुँदैन कि, त्यो एक घन्टा जान्छ त्यहाँ।
हो, के रहेछ
त्यो मोबाइललाई कहीँ टाढै छोडेर अनि बेडमा आएर सुत्नु पर्दो रहेछ। साँच्ची हो, त्यो गर्नुपर्छ कि।
त्यो त हाम्रो मात्र होइन, मैले हेरेको बच्चाहरूको पनि त्यही छ।
सबै
मैले आफ्नो छोरालाई भन्छु, उसले मोबाइल दियो भने हेरे हेरे गरिदिन्छ होइन, मोबाइल हातबाट उठ्ने बित्तिकै सुतिहाल्छ। त्यो
यङ साथीहरूलाई पनि स्पेसली, अफकोर्स हामीलाई पनि त्यही नै हो, सबैले त्यो होइन। मैले थोरै यङ मान्छे, यङ भाइ बहिनीहरूको लागि सोधेँ होइन, जस्तै अडोलेसेन्स टाइममा, टिनेज टाइममा एकदमै धेरै प्रब्लम हुन्छ नि त होइन, लाइक फेसियल हिसाबले होइन। मलाई याद छ मेरो पिम्पल आएको होइन, त्यो कुराहरू चाहिँ स्पेसली यङ साथीहरूलाई चाहिँ के भन्नु मन छ, यङ भाइ बहिनीहरूलाई कि जसले सुनिरहेछन् नि होइन?
होइन, पिम्पल चाहिँ एकदम कमन हो यङमा होइन, प्रायः सबैलाई हुन्छ, कसैलाई धेरै कसैलाई थोरै त्यो हुने हो, कसैलाई एकदम एग्रेसिभ हुन्छ, कसैलाई कति हुन्छ, अझ केटालाई अझ बढी एग्रेसिभ हुन्छ भयो भने त्यो भएपछि डक्टरलाई चाहिँ डर्मेटोलोजिस्टलाई चाहिँ प्लिज भेट्नुहोस्। किन भन्दाखेरि हुन्छ आफै जान्छ, घरमा भन्छ, फ्यामिलीले भन्छ, साथीले भन्छ, आफै जान्छ, तर आफै गयो भने दाग बस्ने चान्स हुन्छ नि त, पर्मानेन्ट स्कार खाल्टो बस्यो भने त भएन, किनभने त्यसलाई त बेसिक केयर होइन भने अलिक ट्रिटमेन्ट गरेर ठिक गर्न सकिने हो नि त। अहिले मेरो हेऱ्यो भने यो कुमारीपाटी एरियाको जति पनि कलेज छ, कलेज एरियै पऱ्यो, सबै कलेजकोले सबैले चिन्छ, सबै आउँछन्, किन एउटा ठिक भयो भने त्यो क्लासको सबै आउनुहुन्छ होइन, किनभने ए कसरी कसरी ठिक भयो भनेर आउने त हो नि।
सबै भाइ बहिनीहरू
त्यो हिसाबले त्यो चाहिँ ट्रिटमेन्ट गरेकै राम्रो हो। अनि बेसिक केयर गरेर त्यसलाई ट्रिटमेन्ट गऱ्यो भने पोस्ट इन्फ्लामेटरी हाइप जुन कालो दाग बस्छ, खाल्टो बस्छ, त्यसलाई त हटाउन सक्यो नि त होइन। त्यो सधैँको लागि खाल्टो बस्नुभन्दा त बरु आएर ट्रिटमेन्ट गरेर सधैँको लागि राम्रो बस्नु राम्रो भयो।
एज ग्रुप के छ हजुरहरूकोमा आउने? मैले यसो बुझ्दाखेरि त अब 18 सबैजना।
पेरिप्युबर्टल एक्नेको जुन हामीले कुरा गर्यौँ, पेरिप्युबर्टल एक्ने हजुरले सुन्नु भएको छ कि त्यो भनेको जब एउटा प्युबर्टी अटेन्ड गर्ने बेला हुन्छ नि, फिमेलहरू जब मेन्स्ट्रुएसनको बेला हुन्छ त्यो टाइममा नै आउँछ क्या एक्ने। अनि त्यो भनेको त 9 years, 10 years, 11 years, as early as that year हुन्छ नि त। भनेपछि त टाइम त त्यहाँदेखि नै सुरु गर्नु पऱ्यो नि त होइन। अनि अर्को एउटा कुरा मैले अवेरनेस नपुगेको के पनि हेरेँ, लाइक अब रुटिन स्किन केयरमा जुन हामीले फेस क्लिन्जर, मोइस्चराइजर, सनस्क्रिन दिन्छौँ, यसको लागि त you don't have to wait for a certain age नि त। अब हामीले बुटक्स फिलरको, लेजरको कुरा गर्दा पो यो एजबाट स्टार्ट गर्ने भन्ने हुन्छ, तर रुटिन स्किन केयर त एज अर्ली एज पोसिबल भन्ने कुरा छ नि त। त्यो पनि अझ पनि अवेरनेस छैन।
एउटा गिभर चाहिँ
लाइक हामीले अब न्यु बोर्नलाई हामीले मोइस्चराइजर लाउँदैन त, लाउँछ नि, ओइल लाउँदैन, लाउँछ नि होइन, चाहिन्छ नि त्यो त राइट फ्रम the beginning चाहिन्छ नि। अझ टिनेज पुगिसकेपछि पिम्पल आउन थालेपछि त it becomes more important. घाममा धेरै एक्सपोज भइरहेछ, आउटडोर एक्टिभिटीहरू छ, लाइक त्यति यङ बच्चाहरूलाई, टिनेज भनौँ न बच्चालाई लिएर जब पेरेन्ट्सहरू एकम्पनी गरेर आउनुहुन्छ नि, अनि हामीले अब मेडिसिनको सँगसँगै रुटिन स्किन केयर त दिनु पऱ्यो, किन मेडिसिन त एउटा सर्टेन टाइमको लागि हो नि त, रुटिन स्किन केयर त सधैँ गरिदिनु पऱ्यो नि त। अनि उनीहरूको क्वेसन के हुन्छ, यो कहिलेसम्म युज गर्ने, यो सधैँ युज गर्ने, यति धेरै औषधिहरू सधैँ लाउने भन्नुहुन्छ। अरे बाबा यो औषधि होइन। अनि त्यो पनि अझ पनि सोच्नुहुन्छ कि
सनस्क्रिन कहिलेबाट लाउन थाल्ने हो?
सनस्क्रिन नर्मली हाम्रो एसियन कन्ट्रीमा त हामीले 2 इयर्सदेखि भन्छौँ होइन,
2 वर्षको बच्चापछि
आउटडोर जान थालेपछि चाहिँ लगाउँदा चाहिँ केही पनि फरक पर्दैन।
ए हो र भने ओके, म पनि त्यस्तै।
अनि कतिजनालाई इभन एडल्टहरूलाई पनि मोइस्चराइजर सनस्क्रिन दियो भने कहिलेसम्म लाउने भन्छन्। अनि मैले त अहिले दाँत माझ्दाखेरि दाँत माझ्नको लागि टुथपेस्ट कहिलेसम्म युज गर्नुहुन्छ, and then they get the concept के।
सो बेसिकली यो चाहिँ मलाई पनि युनिक भयो, 2-3 वर्षदेखि नै स्कुल जान थालेदेखि नै सनस्क्रिन चाहिँ एउटा एटलिस्ट
आउटडोर एक्टिभिटी सुरु हुन थालेपछि। अब यस्तो छ यसमा, किन भन्दाखेरि चाहिँ मैले त पिएचडी गर्दाखेरि रिसर्चै गरेँ यसमा, जस्तो मुसाहरूलाई राखेर एउटालाई चाहिँ नर्मली हाम्रो त अब त्यो पिएचडीमा रिसर्च ल्याबमै हो, मुसैसँग खेलेको हो होइन, तिनीहरू एउटा ल्याबमा मुसालाई चाहिँ अब 2 मिनट होइन 30 सेकेन्ड सायद युभी एक्सपोज गराउने, 30 सेकेन्ड मुसा यो ग्रुप एउटा ग्रुपलाई 30 सेकेन्ड चाहिँ एक्सपोज गराउने, अर्को ग्रुपलाई चाहिँ नगराउने घाम युभी रेज गराउँदाखेरि हामीले 3 महिनामा हेऱ्यो भने जो युभी रेज एक्सपोजर भएको छ, रिङ्कल परेको, चक्रक्क भएको मुसा भइहाल्यो होइन। अनि सर्टेन टाइममा अझ UV rays exposure skin cancer आउनु थाल्यो, किनभने तिनीहरूमा त्यति मेलानिन वाइट ग्रुपको मुसाहरू भएको हुनाले, प्रोटेक्टिभ फ्याक्टर नभएको हुनाले। अर्कोलाई चाहिँ भित्र इन्डोरै छ भन्दाखेरि क्लियर कट डिफ्रेन्स देखिन्छ, युभी रेजले कतिको हानि गर्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अनि एउटा सर्टेन मुसालाई चाहिँ अब अर्को ग्रुपमा नै हामीले के गर्ने, डाइट्रीको पनि हेर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ एउटा ग्रुपमा चाहिँ मुसा टन्नै छ, उनीहरूलाई खाना हालेको हालै छ, कागको खाए होइन जतिखेर भयो, एउटालाई चाहिँ रिस्ट्रिक्ट सर्टेन टाइममा दियो अनि त्यतिले मात्र दियो। हेर्दाखेरि दुईजना ग्रुपको हेर्दाखेरि यिनीहरू बढी एक्टिभ, जो कम रेस्ट्रिक्टेड डाइटमा छ एक्टिभ हेल्दी त्यो भयो भन्दाखेरि अर्को चाहिँ एजिङ पनि चाँडै भयो अनि अलिकति इनएक्टिभ पनि भयो भन्दाखेरि त्यो भएर डाइटको पनि र घामको त्यति स्किनको लागि चाहिँ त्यति युभी रेजको हार्मफुल छ भन्ने कुरा।
अनि एउटा राम्रो कुरा के छ भन्दाखेरि हाम्रो पपुलेसनमा चाहिँ skin cancer is not that common होइन। वाइट स्किन पिपलले त स्किन क्यान्सर प्रिभेन्ट गर्नलाई पनि त सनस्क्रिन एकदमै कन्सियस भएर लाउँछन् नि। हाम्रोमा स्किन क्यान्सर त्यति कमन छैन, बट युभी रेजले अरू अरू ड्यामेज गरिरहेको छ नि। फर इक्जाम्पल एजिङ, एजिङ भनेको त एकदमै एन्टाई एजिङको हामीले यति धेरै जुन कुरा गरिरहेछ, युभी रेजले यो एजिङको प्रोसेसलाई स्पिडअप गर्छ के होइन, छिटो एजिङ गराउँछ, अर्ली एजिङ गराउँछ। त्योबाट त जोगिनु छ नि त हामीलाई त, रिङ्कल्स त मन पर्दैन, पोतो आउने, हामी त एकदम पोतो आउने प्रोन भएको स्किन हो नि त हाम्रो। त्यो सबै प्रिभेन्सन त हामी सबैलाई चाहिन्छ। त्यही भएर सनस्क्रिन is equally important. यो होइन कि हाम्रोमा प्रोटेक्सन छ, स्किन क्यान्सर हुँदैन, हामी नलाए हुन्छ भन्ने छैन, त्यो हामीले पनि लगाउनुपर्छ।
त्यो भएर म के भन्छु भने धेरै प्रोडक्ट ए कति 7 skin care routine, 10 skin care routine केही गर्नु पर्दैन कि, बेसिक तिनवटा मात्र क्लिन्ज गर्ने, किनभने दिनभरिको डस्टहरू हुन्छ त्यसलाई क्लिन्ज गर्ने, हाइड्रेट गर्नलाई मोइस्चराइजर लगाउने, अनि बाहिर निस्क्यो भने सनस्क्रिन लगाउने, बिहान सन, त्यो तिनवटा गऱ्यो भने बेसिक त्यो चाहिँ इनफ हुन्छ।
तिनवटा। अनि 20s पछि चाहिँ एउटा सेरम एड गरिदिने।
20s पछि होइन, सिट, 30sमा के गर्ने अब? अब त सिधै बोटक्स फिलरतिर सुरु गर्ने अब त।
सेरममा पनि धेरै किसिमको सेरम हुन्छ नि त। 30s पछि चाहिँ रेटिनल बेस्ड केही एड गर्नु पर्यो, सेरम, क्रिम, समथिङ।
मेरो आज दिन बनाइसक्नु भएको छ डक्टर उमाले होइन।
एन्टाइ एजिङको
सुरु आउने बित्तिकै यो म भनिदिन्छु, तिमीलाई त कस्तो बोटक्स हालिदिनु मन लाग्यो भन्ने के अरे फिलर कि कुन चाहिँ रे मेरो?
होइन, फर्स्ट बोटक्सबाट स्टार्ट गर्नु।
मेरोमा के के गर्नुपर्छ डक्टर उमा? अब के कहाँ छ, म 37 पुगेँ, के के बाँकी छ मेरो?
सबभन्दा त बोटक्स हेर्नु न, यो लाइन कस्तो बसिसकेको छ नि त हजुरको।
हो, फरहेडमा।
ए हो र?
Frontalis, अँ।
ओके, त्यहाँ के?
Botox, Botox.
Like you are almost same age नि त होइन? इनफ्याक्ट उहाँ चाहिँ बढी हो, उहाँ बढी हुनुहुन्छ, तर रिङ्कल्स हेर्नु त हजुरकोमा कति धेरै देखिन्छ।
फरहेड पुरा टाइट देखियो होला।
If I had a beautiful wife like you, Dr. Uma, म पनि ढुक्क हुन्थेँ नि होइन, स्ट्रेस फ्री होइन त, त्यही होइन?
कहाँमा स्ट्रेस फ्री हुनुहुन्छ त? उहाँलाई त झन् धेरै टेन्सन छ।
बल्ल म कतै न कतैबाट केही न केही जिन्दगीमा सुरु गरेँ भने अहिलेको लागि I'm happy with के अरे म सिरम अनि त्यसपछि मोइस्चराइजर Sunscreen है त, यो तिनवटा भयो भने I'm good होइन।
Sunscreen.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.